नम्बर 2 मा पनि के छ त? मिनिमाइजको क्वेसन छ र यसमा के दिएको छ? जब दिएको छ र के छ? मसिन दिएको छ। जब एबिसी र मसिन एक्सवाइजेड छ र यसमा के छ त? नम्बर अफ रो 3वटा र नम्बर अफ कोलुम पनि के छ? 3वटा छ। भनेपछि प्रोब्लम के भयो त? हाम्रो ब्यालेन्स भयो। ब्यालेन्स भइसकेपछि हामी अब सरासर गर्छौँ। यसमा के निकाल्नु पर्यो त? रो मिनिमम निकालौँ पहिला। रो मिनिमम पहिलो रोमा मिनिमम कति छ त? 19 भयो, दोस्रोमा 11, तेस्रोमा 12। त्यस्तै के गरौँ त अब? रो मिनिमम निकालेपछि रिड्युस म्याट्रिक्स निकालौँ। रिड्युस म्याट्रिक्स कसरी निकाल्ने त? अगाडिको क्वेसनमा जस्तै हामी के गर्छौँ त? यसमा पनि मसिन भयो एक्स वाइ जेड। के गर्ने त अब? यो प्रत्येक रोको के गर्ने त? इलिमेन्टबाट त्यही निकालेको मिनिमम घटाउने। 19बाट 19 के भयो? 0 भयो। 18बाट 19 कति भयो त? 9 भयो। 31बाट 19 कति भयो त? 12 भयो। यसमा 11बाट 11 0, 17बाट 11 5 र 16बाट 11 कति हुने भयो त? सरी कति हुने भयो? त्यो 6 र यो कति हुने भयो? 5 हुने भयो। 12बाट 12 0, 15बाट 12 3 र 13बाट 12 1 हुने भयो। यसरी के निकाल्यो त हामीले? रो मिनिमम निकाल्यो। अब फेरि के गरौँ त? कोलुम मिनिमम निकालौँ। पहिलो कोलुममा मिनिमम कति छ? 0 छ। दोस्रोमा कति छ त? 3 छ। तेस्रोमा कति भयो? 1 भयो। अब यसलाई यता गरौँ। यहाँ फेरि के गर्नु पर्यो? रिड्युस म्याट्रिक्स गर्नु पर्यो। के लेख्नु पर्यो त? जब मसिन। जब के भयो त? एबिसी मसिन एक्सवाइजेड। मतलब 0बाट घट्दा के हुने भयो? 0 0 0 भयो। अब के गर्नु पर्यो? 9बाट 3 घटाउनु पर्यो, 6बाट 3 र 3बाट के गर्नु पर्यो? 3 घटाउनु पर्यो। 9बाट 3 कति हुने भयो? 6, 6बाट 3 3, 3मा 3 0 भयो। त्यस्तै अब के भयो त? 1 घटाउँदा यसमा 11 भयो, यसमा 4 र यसमा 0 भयो। अब यति गरिसक्यो, रो रिडक्सन गर्यो, कोलुम रिडक्सन गरिसकेपछि अब हामी के गर्छौँ त? एसाइनमेन्ट लाइनहरू ड्र गर्छौँ। त्यसको लागि पहिला रो वाइज हेरौँ। पहिलो रोमा हेर्ने, एउटा 0 छ भने के गर्ने? स्क्वायर बक्स लाउने, रो वाइज हेर्ने, कोलुम कट गर्ने। दोस्रोमा के छ त? हामीसित 0 छ, छैन। तेस्रोमा के छ त? दुईवटा 0 छ। दुईवटा 0 छ भने के गर्ने? स्किप गर्ने। रो वाइज हेरिसकेपछि हामी फेरि के गर्छौँ? कोलुम वाइज हेर्छौँ है। पहिलो कोलुम त कम्प्लिट भइसकेको छ। तेस्रो कोलुममा के छ त? एउटा 0 छ। एउटा 0 छ भने के गर्ने? कोलुम वाइज हेर्ने, रो वाइज कट गर्ने। अब के भयो त? नम्बर अफ जिरोहरू के भयो? कम्प्लिट भइसक्यो। कम्प्लिट भइसकेपछि अब हामी के गर्छौँ त? नम्बर अफ लाइन र नम्बर अफ रो कम्पेयर गर्छौँ। हेरौँ है, number of line is equal to number of के हो त? रो हो। नम्बर अफ लाइन कति छ त हामीसित? 2। रो कति भयो? 3। इक्वल भयो त? इक्वल भएन। भनेपछि हामी अब के गर्छौँ त? हामीले सोलुसन अप्टिमम गरेनौँ। अप्टिमम गरेनौँ भने अब हामी के गर्छौँ? अनकभर इलिमेन्टबाट सबभन्दा मिनिमम फाइन्ड आउट गर्छौँ। यसमा सबभन्दा मिनिमम कति छ त? 3 भयो। 3बाट के गर्छौँ? अनकभर इलिमेन्टमा त्यो 3 के गर्छौँ? घटाइदिन्छौँ र जुन इन्टरसेक्सन पोइन्ट, दुईवटा लाइनहरूको इन्टरसेक्सन पोइन्टमा के गर्छौँ त्यो त? एड गर्छौँ। र गरौँ है त। के हुने भयो त यसमा? जब यसमा मसिन के भयो त? यो एबिसी, यता के छ त? X Y Z. अब के गर्ने भनेको थिएँ मैले? यो मिनिममवालालाई के गर्ने त? अनकभरमा घटाउने र इन्टरसेक्सनमा जोड्ने। अब पहिलोमा के छ? यसलाई केही गर्नुपर्ने, यो 0 भयो, यो 0 नै भयो। अब यो इन्टरसेक्सन भनेको दुईवटा लाइन क्रस भएको ठाउँमा के गर्ने? जोड्ने। 0मा 3 जोड्दा कति हुन्छ? 3 चाहिँ हुन्छ। अब के गर्ने? दोस्रो कोलुममा यो 3 घटाइदिने। 3मा 6मा 3 घटाउँदा कति हुने भयो त? 3 चाहिँ हुने भयो। 3मा 3 0, यो 0 चाहिँ के छ? अर्को 0 सेम हुन्छ है। यसमा पनि के गर्ने? 3 घटाउँदा कति हुने भयो त? 8। एमा 3 घटाउँदा कति हुने भयो? 1। र यसमा कति हुने भयो? 0 नै हुने भयो। अब यति गरिसकेपछि हामी फेरि सेम के गर्छौँ?
एसाइनमेन्ट लाइनहरू के सेम प्रोसेसले के गर्छौँ, ड्र गर्छौँ है। पहिलोमा के छ त? एउटा जिरो छ, बक्स लायो, क्रस गर्यो। दोस्रोमा के छ त? एउटै छ। यो कट गरेकोलाई चाहिँ काउन्ट नगर्ने। के भयो त? यो रो वाइज हेऱ्यो, कोलुम कट भयो। तेस्रोमा के भयो त? रो वाइज हेऱ्यो, कोलुम कट गर्यो। भनेपछि के भयो त? नम्बर अफ लाइन के भयो त? Line equal to number of के आयो त? रोज। कति आयो त? 3 इक्वल टु 3। भनेपछि के भयो त? हामीले अप्टिमम सोल्युसन फाइन्ड आउट गऱ्यौँ। अप्टिमम सोल्युसन फाइन्ड आउट गरिसकेपछि अब के गरौँ त? हामीले कस्ट निकालौँ, टोटल कस्ट। जब के भयो त? एबिसी मसिन अब कुन फिट हुने भयो त? ए को लागि कुन फिट हुने भयो? यक्स। र यसको कस्ट कति छ त? सुरुकोबाट हेर्ने कति भयो? 19। बीको कस्ट कुन भयो, कुन मसिन फिट हुने भयो? वाइ। वाइको कस्ट कति छ त? 17। सीमा कुन कस्ट फिट हुने भयो त? जेड। जेडको कस्ट कति भयो त? 13। र टोटल कस्ट कति हुने भयो त? 10 9 चाहिँ हुने भयो, 1 2 3 4 कति हुने भयो त? टोटल कस्ट 49 हुने भयो। यसरी के गर्न सकियो त? हामीले दोस्रो क्वेसन पनि गर्न सकियो।